चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारको बजेट खर्च वार्षिक विनियोजनको करिब 60% पुगेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बितेका 10 महिनामा कुल रु 11 खर्ब 73 अर्ब 52 करोड 1 लाख खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएकोमा हालसम्म 59.75% खर्च भएको देखिएको छ। खर्चमध्ये चालु खर्चतर्फ उच्च प्रगति देखिए पनि पुँजीगत खर्च भने कमजोर रहेको छ। चालु खर्चतर्फ रु 11 खर्ब 80 अर्ब 98 करोड विनियोजनमध्ये 68.98% अर्थात् रु 8 खर्ब 14 अर्ब 65 करोड 55 लाख खर्च भएको छ। पुँजीगततर्फ भने रु 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये 27.91% अर्थात् रु 1 खर्ब 13 अर्ब 84 करोड 92 लाख मात्र खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ हालसम्म 65.30% खर्च भएको छ, जहाँ रु 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजनमध्ये रु 2 खर्ब 45 अर्ब 1 करोड 54 लाख खर्च भएको छ। आम्दानीतर्फ भने लक्ष्य अनुसार प्रगति हुन सकेको छैन। कुल रु 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख आम्दानी लक्ष्यमध्ये हालसम्म 66% मात्र प्राप्त भएको छ। राजस्व सङ्कलन पनि लक्ष्यको 66.69%मा सीमित रहेको छ। यस्तै वैदेशिक अनुदानतर्फ 33.28% मात्र प्राप्त भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।